प्योर इनर्जीको आइपिओमा चाहिँ 16 जना बराबर एकजनाले मात्र आइपिओ पाउने भएका छन्। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर। आज भने हामी प्योर इनर्जी लिमिटेडको आज अन्तिम दिनसम्म कतिजनाले आवेदन दिएका छन् अथवा कतिजना बराबर चाहिँ एकजनाले 10 किताका दरले आइपिओ पाउनेछन्, यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ टोटल कतिजनाले 10 किताका दरले आइपिओ हात पार्नेछन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला। प्योर इनर्जी लिमिटेडले चैत 28 गतेदेखि वैशाख 2 गते अथवा आज अन्तिम दिनसम्म सर्वसाधारणका लागि 11,95,200 किता आइपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट अहिलेसम्म 19,36,053 जनाले 2,27,42,650 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 19.03 गुणाले बढी आवेदन परेको छ। सर्वसाधारणका लागि निष्कासन गरेको 11,95,200 कितामा भने सर्वसाधारणको तर्फबाट करिब 19,36,053 जनाले यस कम्पनीको आइपिओमा आज अन्तिम दिनसम्म आवेदन दिएका छन्। अब यस कम्पनीको आइपिओमा 19,36,053 जना मध्ये 16 जना बराबर चाहिँ एकजनाले चाहिँ 10 किताका दरले आइपिओ हात पार्नेछन् भने यस कम्पनीको आइपिओमा आवेदक दिएका आवेदक मध्येबाट चाहिँ टोटल 1,19,520 जनाले चाहिँ 10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनेछन्। अब यस कम्पनीले भने आइपिओ को बाँडफाँड भने आउने हप्ताभित्र गर्ने सम्भावना रहेको छ। अब तपाईले प्योर इनर्जी लिमिटेडको 10 किता आइपिओ हात पार्नको लागि भने तपाई 1,19,520 जना भित्र पर्नु पर्नेछ अथवा तपाईले यस कम्पनीको आइपिओ 10 किता हात पार्नको लागि भने 16 जनासँग कम्पिटिसन गर्नुपर्ने भएको छ। किनभने यस कम्पनीले सर्वसाधारणका लागि 11,95,200 किता मात्र आइपिओ बिक्री खुल्ला गरेको थियो भने यस कम्पनीको आइपिओमा 19,36,053 जनाले यस कम्पनीको आइपिओमा आवेदन दिएका छन् भने तपाईले 19,36,053 जनालाई 11,95,200 कितालाई डिभाइड गर्नुभयो भने यस कम्पनीको आइपिओ 16 जना बराबर एकजनाले मात्र 10 किताका दरले आइपिओ हात पार्नेछन् भने बाँकी जति पनि लगानीकर्ताको भने हात खाली हुने भएको छ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो प्योर इनर्जी लिमिटेडको आज अन्तिम दिनसम्म कतिजनाले यस कम्पनीको आइपिओमा आवेदन दिएका छन् अथवा यस कम्पनीको आइपिओ मागभन्दा कति गुणाले ओभर सब्सक्राइब भएको छ अथवा कतिजना बराबर चाहिँ एकजनाले चाहिँ यस कम्पनीको 10 किता आइपिओ हात पार्नेछन् भने यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ टोटल कतिजनाले यस कम्पनीको आइपिओ 10 किताका दरले हात पार्नेछन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। यसको आधारमा भने तपाईले आइपिओ पाउने सम्भावना कतिको रहेको छ भनेर तपाईले आफै पनि थाहा पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। यदि यस कम्पनीको आइपिओ को रिजल्ट आउने मिति तय भएको खण्डमा भने म तपाईलाई भिडियो मार्फत जानकारी दिने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।